दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा म ऋषि धमला तपाईँहरू सबलाई स्वागत गर्न चाहन्छु। र आज हामी देशभरि कहाँ कहाँ के के भयो तपाईँहरूलाई देखाउने छौँ, भन्ने छौँ। देशमा विकास निर्माण ठप्प छ, भ्रष्टाचार चरम सीमामा छ, देशमा जनताले डेलिभरी पाएनन्, तर नेताहरूलाई भने सबै सेवा सुविधा छ। देशको अवस्था यस्तो छ। आज हामी यो देशको अवस्थाको बारेमा, विकासको बारेमा, भ्रष्टाचारको बारेमा, कुशासनको बारेमा, हाम्रा देशका नेताहरूको गतिविधिको बारेमा चर्चा गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, पछिल्लो समय हाम्रो देशमा एनसेल सेयर बिक्री प्रकरण यतिखेर उग्र रूपमा छ, उत्कर्षमा छ, विवादमा छ, चौतर्फी आलोचना भएको छ र यो बिक्री प्रक्रिया तत्काल रोक्न सार्वजनिक लेखा समितिको सरकारलाई निर्देशन। सरकारले साँच्चीकै यो काम किन गर्न अनुमति दियो त? सरकार कहाँ चुक्यो? प्रधानमन्त्री भन्नुहुन्छ हामी कसैलाई छोड्दैनौँ र अन्य नेताहरू पनि त्यही भन्नुहुन्छ, तर कसरी भयो यति ठुलो प्रकरण हाम्रो देशमा काण्ड? प्रधानमन्त्रीलाई पनि थाहा छैन, सञ्चार मन्त्रीलाई थाहा छैन, अर्थमन्त्रीलाई थाहा छैन, कसरी भयो? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र 48 घन्टाभित्र धारणा सार्वजनिक गर्न सरकारलाई लेखा समितिको निर्देशन। अर्को बैठकमा प्रधानमन्त्रीलाई बोलाइने। प्रधानमन्त्री प्रचण्ड जानु होला सार्वजनिक लेखा समितिमा। अब प्रधानमन्त्री पनि लेखा समितिको कठघरामा। प्रधानमन्त्रीले अब सबै प्रश्नको जवाब कसरी दिनुहोला? प्रधानमन्त्रीलाई पनि प्रश्न सोधिनेछ। हाम्रो देशमा के भइरहेछ? एनसेल अहिलेको अवस्थामा अर्को काण्डको रूपमा आयो। हाम्रो देशमा धेरै काण्डै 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 काण्डको देशले नेपाललाई चिनिन्छ, तर अहिले आएर एनसेल काण्ड। एनसेलले हाम्रो देशमा रोजगारी पनि दिएको छ, एनसेलले नाफा पनि कमाएको छ, एनसेलले कर पनि तिरेको छ, तर एनसेलले जनताको चाहना अनुसार काम पनि गरेको छैन नि त। एनसेलले सरकारलाई जति तिर्नु पर्ने कर त्यति तिरेको पनि त छैन त। प्रश्नहरू उठेका छन्। व्यापार व्यवसाय गर्ने मान्छेहरू नाफा नै चाहन्छन्, नाफा नै गर्नुपर्छ। अझ अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूको कुरा गर्दाखेरि, हाम्रो देशको कुरा गर्दाखेरि तपाईँहरूलाई थाहा छ, लगानीकर्ताहरूको कुरा गर्दाखेरि, बहुराष्ट्रिय कम्पनीको कुरा गर्दाखेरि उनीहरूको चाहना हुन्छ नाफा नै गर्ने, पैसा नै कमाउने। एनसेलले हाम्रो देशमा धेरै पैसा कमायो, नकमाएको होइन। एनसेल सक्षम संस्था बन्यो र विदेशी लगानीहरू नेपालमा आउनुपर्छ, ल्याउनुपर्छ, त्यसको विकल्प छैन देशको विकासको लागि। तर एनसेल नेपालबाट जाँदैछ। एनसेलले के के गरेर जाँदैछ भन्ने बारेमा जब नेपालमा चर्चा भयो, एनसेलले 2 खर्बको सम्पत्ति जब 6 अर्बमा बेच्यो अनि जनतामा प्रश्न उठ्यो। जनताले भन्न थाल्यो, यो कुरा त विश्वासै छैन, यो त सपना जस्तो भयो, कसरी नसोचेको कुरा कसरी भयो? धेरैको प्रश्न छ। एनसेल यो सेयर खरिद प्रकरणमा धेरैको प्रश्न छ, किनभने यसरी पनि डिलिङ हुन्छ, सेटिङ हुन्छ, यत्रो किसिमको पैसा सुवा हुन्छ कमिसनमै। हाम्रो देश कमिसनले चलेको देश, सबैलाई कमिसन चाहिन्छ, पैसा चाहिन्छ। र नेता भनेको कस्तो हुनुपर्छ? जनताको लागि काम गर्ने, भ्रष्टाचार रोक्ने, जोसुकै रिसाओस् मतलब छैन, जनता नरिरहोस्, जनतालाई रिझाउने त्यस्तो लिडरसिप चाहिन्छ, जनताको मन जित्ने। प्रधानमन्त्री प्रचण्ड दुबईबाट फर्किनुभयो, उहाँले एनसेलको बारेमा मुख खोल्नुभयो, उहाँले प्रतिक्रिया दिनुभयो र उहाँले पनि भन्नुभयो एनसेल सेयर खरिद प्रकरणमा सरकारलाई नै थाहा भएन। यो गजबको कुरा छ, सरकारलाई थाहा नदिइकन किन यस्तो भयो? एनसेलले पनि भनेको छ हामीले सेयर खरिद प्रकरण अगाडि बढाएका छैनौँ भनेर। फेरि एनसेलले बोल्यो, वास्तविकता के हो? नेपालका जनताहरू अहिले चकित छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि नेपालका जनताहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। जनताहरू यतिखेर रमहुल्लोमा परेका छन्। नेताहरूको कुरा एउटा छ, विज्ञहरूको कुरा अर्को छ, एनसेलको कुरा अर्को छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? 30 दिनभित्र स्वतन्त्र अनुसन्धान गरी जानकारी गराउन सरकारलाई निर्देशन। अर्थ समितिको पनि बैठक।
अर्थ समितिले पनि सांसदहरूसँग गम्भीर छलफल गर्यो र यसमा घोटाला भएको निष्कर्ष निकालेको छ, गल्ती भएको कुरा निकालेको छ। प्रधानमन्त्री पनि गल्ती भएको कुरा स्वीकार्नु भएको छ अनि नेताहरूले पनि स्वीकारेका छन्। तर नेताहरू जति बोल्नुपर्थ्यो त्यति बोलेन नि एनसेल प्रकरणमा। यो ठुलो काण्ड हो, इतिहासमा यति ठुलो काण्ड, यति ठुलो धनराशिको काण्ड भएको थिएन हाम्रो देशमा पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने। तर पनि कतिपय नेताहरू मौन छन्, कतिपय नेताहरू बोल्न चाहँदैनन्। नयाँ दल पुरानो दलका कुरा गर्ने हो भने कतिपय पार्टीहरू यतिखेर वक्तव्य जारी गर्न तयार छैनन्। ठुला दल साना दलको म कुरा गर्न चाहन्छु, नयाँ दलको कुरा गर्न चाहन्छु। म हाम्रा देशका शीर्ष नेताहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरू अब यो देशको जनताको लागि काम गरेको नेता हो भने तपाईँहरूले बोल्नै पर्छ, तपाईँले एनसेल यो प्रकरणमा आफ्नो मुख खोल्नै पर्छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अब के होला देशमा त्यतातिर म जान चाहन्छु। र हाम्रो देशको कुरा गर्दाखेरि, त्रिभुवन विमानस्थलको कुरा गर्दाखेरि र त्यहाँको जहाजको कुरा गर्दाखेरि नेपाल वायुसेना निबन्ध यतिखेर असन्तुष्ट छ र निर्णय सच्याउनु पर्ने माग राख्दै कर्मचारीहरू पनि आन्दोलनमा छन्। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु छन् हामीसँग। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा पनि डरलाग्दो छ। अनलाइन प्रणाली प्रभावकारी भएन, अझै पनि घन्टौँसम्म लाइन बस्नुपर्ने बाध्यता र कर्मचारी र सरकार मुखदर्शक। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ। र आरती शाहलाई न्याय मिलेको छ। जनकपुरकी आरती शाहको जसरी मृत्यु भयो, जसरी हत्या भयो र श्रीमान मोतीबाबु शाहलाई थुनामा पठाउन सर्वोच्चको आदेश र ससुरालाई भने उन्मुक्ति। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आरती शाहको बारेमा हामीले धेरै चर्चा गऱ्यौँ। उहाँका परिवारको बारेमा, उहाँको आमाको बारेमा, उहाँको बुबाको बारेमा। उहाँहरू हाम्रो देशमा सबभन्दा बढी अनसन बस्ने परिवारको रूपमा चिनिनुहुन्छ। आरती शाहलाई न्याय चाहियो भनेर उहाँको आमा बुबा परिवारले लगातार माइती घर मण्डेलामा अनसन बस्नुभयो र बल्ल बल्ल अदालतले न्याय दिएको छ। म सर्वोच्चलाई सल्युट गर्न चाहन्छु, आरती शाहलाई न्याय मिलेको छ। हाम्रो देशमा दाइजोको नाममा समाजमा शोषण हुन्छ र महिला हिंसा जारी छ र हाम्रो देशको नारीहरूलाई म सल्युट गर्न चाहन्छु। नारीहरूलाई जसले सम्मान गर्न सक्छ त्यो पुरुष सफल हुन्छ। यसबारे म धेरै कुरा गर्न चाहन्न, तर आरती शाहका आमा बुवाले न्याय पाउनु भएको छ, उहाँको पनि माग पुरा भएको छ र लगातार हामीले आरती शाहको बारेमा, यो प्रकरणको बारेमा धेरै बहस गरेका थियौँ र बल्ल बल्ल अदालतले पनि न्याय दिएको छ, न्यायमूर्तिहरूले सही न्याय दिनुभएको छ। र आज म प्रधानमन्त्री र अर्थमन्त्रीको कुरा गर्न चाहन्छु। एउटै मञ्चमा प्रधानमन्त्रीले अर्थमन्त्रीको धज्जी उडाउनु भयो। प्रधानमन्त्री प्रचण्डले हाम्रो देशको अर्थतन्त्र कमजोर छ, अर्थतन्त्र सुध्रिन सकेन, अर्थतन्त्रको बारेमा फेरिस्त बताउनु भएको छ। म यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छु। अर्थतन्त्रको बारेमा, हाम्रो देशको अर्थतन्त्र अहिले कस्तो छ, अर्थतन्त्रको अवस्था के छ र अर्थतन्त्रको कुरा गर्दाखेरि मन्त्रीमण्डल हेरफेरको चर्चाकै बिचमा प्रधानमन्त्रीले अर्थमन्त्रीको आलोचना गर्नुभयो। अर्थतन्त्रमा उल्लेखनीय सुधार हुन नसकेको, काम नभएको प्रधानमन्त्रीको आरोप, तर अर्थमन्त्रीले भने कुनै प्रतिक्रिया दिनु भएन, प्रकाश मत भने चुप हुनुहुन्छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामी मौद्रिक नीतिको बारेमा चर्चा गर्न चाहन्छौँ। शुक्रबारसम्म मौद्रिक नीतिको त्रैमासिक समीक्षा जारी गर्न तयारीमा यतिखेर सबै पक्ष लागेको छ, नेपाल राष्ट्र ब्याङ्क पनि लागेको छ। यसबारेमा पनि हामी धेरै चर्चा गर्न चाहँदैनौँ। हामी देशभरिको राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक गतिविधिको बारेमा चर्चा गर्न चाहन्छौँ। नेपालबाट वैदेशिक रोजगारीमा जाने चिकित्सकहरूको समेत ताँची हाम्रो देशका डाक्टरहरू, नाम चलेका डाक्टरहरू पनि अब विदेश जान थालिसके, विदेश पलायन उनीहरूको भइसक्यो। किन भन्दाखेरि देशमा सेवा सुविधा छैन, देशमा सुरक्षा छैन, त्यसैले डाक्टरहरूको पनि पीडा छ। र हाम्रो देशमा अझै पनि चिनीको हाहाकार छ, व्यापारीको मनोमानी कायमै, उखु किसानलाई अनुदान उपलब्ध गराउन पनि सरकारले गरेन काम र सरकार उदासीन। र हाम्रो देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि र पैसा कमाउने क्रममा युवालाई रुसी सेनामा भर्ती गर्ने पठाउने गिरोहहरूको नाइकीहरू पक्राउ पर्न थाले, धमाधम 12 जना पक्राउ परे।
हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र भारतका विदेश मन्त्री अब नेपाल भ्रमण आउँदै हुनुहुन्छ एस जयशङ्कर, र उहाँको नेपाल भ्रमण कस्तो होला सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणको एजेन्डा के के छ यसबारेमा हामी लगातार बहस गर्नेछौँ। र अब न्यायाधीशको राय बाजिएपछि निर्णय हुन नसकेको पूर्व मन्त्री र काङ्ग्रेसका नेता बालकृष्ण खाँडको पेशी मक्सिर 28 गते तोकेको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। म केही समयको विश्रामपछि विशेष व्यक्तिको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम लगातार हेर्नुहोस्।